सिट नम्बर प्लस, हैन, अनि त्यसपछि पार्सल नम्बर, यिनीहरू गरेर के हुन्छ त? कम्बाइन गरी प्रत्येक किताको युनिक नम्बर। यसरी गरिन्छ है। जस्तै इक्जाम्पललाई कसरी लिने त नि, 1571324, हैन, ड्यास 000303 ड्यास 240004 ड्यास 04 गरेर यस्तो खालको नम्बर के यसरी नम्बर क्रिएट गर्छ कि यिनीहरूको कुरा मिलाएर। अनि यसो गर्दा के हुन्छ, प्रत्येक किताको छुट्टा छुट्टै नम्बर हुन्छ, त्यसलाई के भन्छ हामीले पार्सल की भन्छौँ। यो चाहे यो जुन डिजिटल सिस्टमबाट गरेको स्याक्समा पनि त्यही हो, होइन। अब यो चाहिँ हेरेर छ, यहाँनिर कतिवटा बनाएँ मैले, 3 4 3 7 2 9 2 11 2 13 15 17 19 21वटा रहेछ है, 21 डिजिटको रहेछ यसमा। त्यो अर्कोको मैले हेरेको छैन, त्यसमा नि यस्तै यस्तै होला नम्बर है, कति डिजिट छ ठ्याक्कै हेरेको छैन। यो पार्सल एडिटरको 21 डिजिटको रहेछ। यसरी चाहिँ के हुन्छ, हामीले पार्सल की भनेर युनिक आइडेन्टिफायर चाहिँ हामीले युज गर्छौँ। यो डिजिटल डेटा है। अब जिल्ला कोड भन्नाले जस्तो अब कोडिङ गरेको छ नि त, जिल्लाको नम्बर हुन्छ कि, जस्तो ताप्लेजुङबाट सुरु गऱ्यो 1 0 2 0 3 गर्दै गर्दै त्यस्तो नम्बरलाई चाहिँ के हुन्छ, हामीले 2 डिजिटको हुन्छ। हामी 77वटा जिल्ला छ भनेपछि 77 नम्बरसम्मको नम्बर हुन्छ, त्यसलाई जिल्ला कोड भन्छ कि। अब होइन, जिल्ला कोड भयो भने त 2 डिजिटको हुन्छ, त्यसमा केही समस्यै छैन नि। अब भिडिसीको अब नयाँ सिस्टम अनुसार के हुन्छ, 753वटा भयो भनेपछि के हुन्छ, हाम्रो त्यहाँ 3 डिजिटको हुने सम्भावना भयो कि होइन, त्यो हेरेर के। अब पहिलाको भए 3-4 हजारवटा थिए गाविस होइन, त्यो बेला 4 डिजिटको राखेको थियो। अब अहिले त के हुन्छ, 753 भएपछि 3 डिजिटले भए पुग्यो। त्यो चाहिँ के हुन्छ, हाम्रो चाहिँ सेन्सस गर्दाखेरि चाहिँ के हुन्छ, त्यसको राखिदिएको हुन्छ के। पार्सल के भनेको चाहिँ के भने मैले, त्यो प्रत्येक कितालाई के हुन्छ युनिकली छुट्याउने भनेको पार्सल की भन्छौँ हामीले है। त्यसका लागि के के युज गर्दो रहेछ त, जिल्ला code, VDC code, ward number, अनि म्यापसिट नम्बर अनि पार्सल नम्बर जोडेपछि त्यो एउटा छुट्टा छुट्टै हुन्छ, प्रत्येक किताको छुट्टै नम्बर हुन्छ, त्यसलाई के भन्छ हामीले पार्सल की भन्छौँ। यो डिजिटल सिस्टममा है, त्यो चाहिँ हाम्रो पेपर बेस सिस्टममा होइन, डिजिटल सिस्टममा है। त्यही त अगाडि पछाडि त भनेको चाहिँ त्यही हो मैले भन्न खोजेको। अहिलेको भनेको यही हो, अहिले युज भएको, किनभने पुरानै सिस्टममा नापेको थियो नि त, यही हो त्यसको चाहिँ एक्जाम्पल चाहिँ पार्सल एडिटरको सिस्टम यो है। पार्सल एडिटरमा युनिक कोड युज गर्ने सिस्टम यो है। ओके, हामीले आज डिस्कस के गर्यौँ भने मैले आजै त्यो डिस्कस गर्न खोजेको, हामीले के के डिस्कस गर्यौँ भनेर सर क्विक भन्छु म आज। त्यो कोशी प्रदेशको नेक्स्ट उसमा शनिबार डिस्कस गरौँला है, शनिबार डिस्कस गरौँला है त्यो कोशी प्रदेशको। ओके, छुट जग्गा दर्ताबाट सुरु गरेका थियौँ हामीले। छुट जग्गा दर्ता एक सरो नाप जाँचको क्रममा छुट भएको जग्गा दर्ता नापीबाट छुट भएको अथवा नाप्नै छुट भएको भयो भने त्यसलाई के हुन्छ, दुईटा तरिकाले हेर्ने भयौँ। नाप जाँच हुँदाखेरि भएदेखि नापी कार्यालयले गर्ने समिति यस्तो हुन्छ, अनि होइन मालपोत ऐन लागू भइसकेको छ भन्यो भने के हुन्छ, मालपोत कार्यालय मार्फत गर्ने यस समितिको आकार यो हुन्छ। माथि केही छैन, माथि अरू नै विषय हो यो अस्ति डिस्कस गरेको विषय हो, केही छैन यहाँ माथि, यो अस्ति पढाएको विषयहरू हुन्। त्यसपछि किता नापीको फिल्ड कार्य के के गर्ने भनेर स्टेपको डिस्कस गऱ्यौँ हामीले है। हामीले चाहिँ के हुन्छ, जग्गा नापजाँच हुन सुरु भएदेखि जग्गा वितरण, जग्गाको पूर्जा वितरण गर्ने र अनि हालसाबिकसम्म त्यसको चाहिँ के हुन्छ, हालसाबिक गरेर जग्गा दर्ता गरेर अनि त्यसको पूर्जा वितरण गरेर कार्यान्वयन अद्यावधिकसम्म जानेलाई चाहिँ के हुन्छ, त्यसलाई चाहिँ हामीले यसरी यहाँ चाहिँ स्टेप वाइज भन्यौँ हामीले।
चाहिँ पूर्जाको होइन होइन। अहिले जुन एलआरआइएम सिस्टम भन्छ मालपोतमा भएको सिस्टममा चाहिँ के हुन्छ, त्यहाँ चाहिँ अब लिन नम्बर भन्छ होइन, प्रत्येकको चाहिँ हामीले जुन ट्रान्जेक्सन गरेर आउने नम्बर हुन्छ व्यक्तिको, त्यो लिएर युनिक बनाउने भनेर उतापट्टिबाट काम भइरहेछ। तर यहाँ चाहिँ हामीले पार्सल कीको आधारमा भनेको चाहिँ प्रत्येक पार्सललाई छुट्टै कसरी बनाउने भन्ने आधारमा हो यो, ठिक छ। यो चाहिँ स्टेप्सहरू भन्यौँ हामीले यहाँनिर 12-13वटा स्टेप भन्यौँ, यसलाई अझ बढाउँदा पनि हुन्छ तपाईँहरूले। अनि त्यसपछि किता नम्बरिङमा fractional system, facilitation system, free numbering system भन्यौँ हामीले। यहाँ चाहिँ fractional system, free numbering system हामीले युज गरेका, फेलिटेसन सिस्टम हामीले युज गरेका छैनौँ। अनि त्यसपछि हामीले फ्री नम्बरिङ सिस्टम युज गरेका छौँ है। यसमा चाहिँ हामीले फ्री नम्बरिङ सिस्टम भनेर यसरी कुनै साबिक किता छ भने त्यसको अन्तिम नम्बर कुन हो भनेर त्यसको उ गऱ्यौँ हामीले। त्यसपछि नेपालमा प्रचलित इकाइ रोपनीको, बिघाको सिस्टम अनि हेक्टरको सिस्टमको बारेमा डिस्कस गऱ्यौँ हामीले। त्यसपछि फिटबाट मिटरमा, मिटरबाट फिटमा कसरी लाने, हात एक हात भने 1.5 फिट हुन्छ, 18 इन्च हुन्छ भनेर त्यो कुरा डिस्कस गऱ्यौँ भने चेक जाँच कसरी गर्ने त भनेर ग्राफिकल विधिमा नापी सर्वेक्षकले 100%, टोली प्रमुखले 20%, नापी अधिकृतले 5%, डिजिटल भए पनि यही अनुसार डाटाबेस र र डाटा चेक गर्ने कुरा आयो। त्यसपछि श्रेष्ठ पूर्जा तयार गर्नेमा सर्वेक्षकले 100%, टोली प्रमुखले प्रत्येक पानाको 50%, नापी अधिकृतले फिल्डबुकको प्रत्येक पानाको एउटा किता चेक गर्ने भनेर भन्यौँ। मासिक प्रगति चाहिँ ग्राफिकल विधिमा भयो भने पहाडी जिल्लामा 2500 भने 40, 20 र 4 हेक्टर गरेर गर्ने, तराईका जिल्लाहरूमा भयो भने 2560, 40 र 4 हेक्टर गर्ने। डिजिटल प्रविधि प्रयोग भएमा के हुन्छ, घना बस्ती भयो भने 10 र खुला ठाउँका लागि 30 हेक्टर भन्यौँ। यो चाहिँ के हुन्छ, हामीले सिचुएसन हेरेर है त्यसमा चाहिँ हामीले गर्ने भनेर हामीले भन्यौँ। ओके, त्यसपछि यता सर्वे फारम नम्बर फिल्डबुक यो भयो, जग्गाधनी 1 नम्बर फारम फिल्डबुक, 2 नम्बर जग्गाधनी तेरिस, 3 नम्बर जग्गाधनी श्रेष्ठ, 4 नम्बर जग्गाधनी पूर्जा, 5 नम्बर क्षेत्रफल फारम। पुनर्नापी किन गरिन्छ भन्ने कुरा कारण लेख्यौँ हामीले, यहाँ 10-11वटा कारण लेख्यौँ, अरू थप कारण पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। जग्गा रजिस्ट्रेसन भनेको सरकारी आधिकारिक लगतमा जग्गाको स्वामित्व जनाउने भनेर हामीले भन्यौँ रजिस्ट्रेसन। त्यसबाट स्वामित्वको सुरक्षा हुने, धितोको लागि लिन सकिने, भरपर्दो र विश्वासिलो हुने, भूमि बजार भनेर यी कुराहरू हामीले डिस्कस गऱ्यौँ, फाइदा के के हुन्छ भन्ने सन्दर्भमा। अनि प्रिन्सिपल अफ रजिस्ट्रेसन, रजिस्ट्रेसन हुनलाई के के सिद्धान्त फलो गर्नुपर्छ भन्यो भने हामीले के हुन्छ यहाँ booking principle, consent principle, principle of publicity, principle speciality भनेर यति प्रिन्सिपल चाहिँ के हुन्छ यो चाहिँ रजिस्ट्रेसन हुँदाखेरि पालना गर्नु पर्यो। अनि टाइप्समा चाहिँ रजिस्ट्रेसनका टाइप्स के के हुन् त भन्दा चारवटा टाइप्सका कुरा गऱ्यौँ हामीले यहाँनिर। ओरल एग्रिमेन्ट भन्यौँ 1 नम्बरमा, मौखिक सहमति 2मा प्राइभेट कन्भेन्सिङ भन्यौँ, तेस्रोमा रजिस्ट्रेसन अफ did भन्यौँ, चौथोमा के हुन्छ हक हिस्सा दर्ता अथवा रजिस्ट्रेसन अफ टाइटल भन्यौँ। रजिस्ट्रेसन अफ टाइटल चाहिँ सबभन्दा राम्रो सिस्टम भनेर हामीले भन्यौँ, जसमा के हुन्छ mirror principle, curtain principle, insurance principle भनेको यो चाहिँ के भने जग्गाको विषयमा कुनै कुरा हेर्न पर्दैन, सबै जिम्मा चाहिँ के हुन्छ राज्यले लिन्छ, तलमाथि भयो भने राज्यले त्यसको क्षतिपूर्ति पनि दिन्छ भन्ने सिस्टम चाहिँ टाइटल रजिस्ट्रेसन सिस्टम हो। यो रजिस्ट्रेसन सिस्टम चाहिँ के हुन्छ त यहाँनिर कस्टली चाहिँ कस्टली हुन्छ, महँगो हुन्छ भनेर यो कम्पेरिजनको टेबल हामीले तयार गऱ्यौँ। अनि बाउन्ड्री चाहिँ फिक्स बाउन्ड्री र जेनरल बाउन्ड्री हुन्छन् भन्यौँ र पार्सल की भनेको युनिक आइडेन्टिफायर हो भनेर भन्यौँ हामीले। यहाँनिर त्यो भाइले अघि यहाँ के कति डिजिटको भनेर सोधेको भनेदेखि चाहिँ यो के हुन्छ पहिलो 9 डिजिटले के बुझाउँछ भन्यो भने यहाँ 9 डिजिटले धेरै कुरा बुझाउँछ है। यहाँनिर के हुन्छ, यहाँनिर 1 2 3 4 5 6 7, यो 7 डिजिटले चाहिँ यो नक्सा सिट नम्बर बुझाइरहेछ यहाँनिर होइन। अनि त्यो भएर चाहिँ के हुन्छ हामीले यहाँनिर यसले दुई तिनवटा कुरा बुझाउने भयो के है। अब यहाँ तिमीले सोधे अनुसार हो भनेदेखि चाहिँ के हुन्छ म्याप सिट भन्नु पऱ्यो, किनभने 500को भयो भनेदेखि यहाँनिर 2 डिजिट थपिन्छ अनि 9 डिजिट भनेको सिट नम्बर भन्नु पऱ्यो यो क्वेसन भएदेखि चाहिँ है। यो ऐलान जग्गाको रजिस्ट्रेसन हामीले गर्न सकिँदैन, जेनरल अफिसले गर्न सक्दैन। त्यसको रजिस्ट्रेसन गर्ने भनेको अथवा जग्गा दर्ता गर्ने भनेको चाहिँ के हुन्छ अहिलेको जुन राष्ट्रिय भूमि आयोगहरू छ तिनीहरूले गर्ने हो है। ओके।
स्थानीयलाई के के गर्ने नगर्ने भन्ने त्यो अब आइसकेको छैन है। हाम्रो जेनरल बाउन्ड्री सिस्टम है, हाम्रो जेनरल बाउन्ड्री सिस्टम यो हाम्रो कानुन अर्को सरले पढाउनुहुन्छ, कानुन अर्को सरले पढाउनुहुन्छ। हामी केही बाँकी रह्यो, तपाईँहरूको किताबमा बाँकी रह्यो भनेदेखि हामी पछि मैले स्याटरडेहरू पनि डिस्कसमा पनि आउँछु, त्यो बेला पनि हामी डिस्कस गरौँला। यो क्लासको डिस्कसन क्लासहरूको सन्दर्भमा चाहिँ त्यति बेला पनि म डिस्कस गरौँला। केही रहेछ भने एकचोटि हेर्नुहोला। अझ तपाईँहरूले यो कानुन पढिसकेपछि अलिकति आइडिया हुन्छ, थप यसमा प्रश्न नभएका कुरा केही कुराहरू ऐन कानुनमा पनि आउँछ। ऐलानी जग्गाको युज भएको छ भने पनि के हुन्छ, हाम्रो चाहिँ जुन नापी मालपोत कार्यालयले जग्गा दर्ता गराउन सक्दैन, त्यो भनेको चाहिँ के हुन्छ, राष्ट्रिय भूमि आयोग मार्फत गर्ने हो है। कसैको आन्सर सिट आइसकेको छ होइन, छलफल गर्नु पऱ्यो भने नेक्स्ट डे गर्छौँ हामी है। आन्सर सिट मैले आफैले बनाएर पठाएको हो, त्यसमा केही नबुझिने रहेछ भने हामी पछि डिस्कस गर्छौँ, नेक्स्ट स्याटरडे डिस्कस गर्छौँ है। मर्ज गर्छ गर्दैन थाहा छैन है, राज्यको कुरा हो होइन। अब काम भइरहेछ भनेर मैले पनि तपाईँले सुने जस्तै न्युजमा सुनेको हो। ओके हुन्छ, एकचोटि तपाईँहरू सर हेर्नुहोला, केही जिज्ञासा भयो भने हामी फेरि नेक्स्ट स्याटरडे चाहिँ जुन क्वेसनको ब्रिफिङ गर्दाखेरि पनि हामी डिस्कस गर्छौँ। एकचोटि सर हेर्नुहोला। अनि कानुन र।